म भीम। आज म बिबिएस फर्स्ट इयरको इक्जामलाई लक्षित गर्दै हैन बिजनेस स्ट्याटिस्टिक्सको मेजर अफ सेन्टर टेन्डेन्सी च्याप्टरबाट एउटा सर्ट क्वेसन आउँछ, त्यो 2 नम्बरको सर्ट क्वेसन आउँछ हैन। त्यसको लागि 2076मा आएको एउटा सर्ट क्वेसनको बारेमा म तपाईहरुलाई आइडिया सेयर गर्दैछु। यसमा चाहिँ यो क्वेसनमा चाहिँ के थियो भने के छ, if the arithmetic mean of the following data set is 33। Arithmetic mean कति छ भन्नु खोज्यो भने 33 अर्थमेटिक मिन छ हैन। Find the value of x, x को भ्यालु निकाल्नु छ, तर हामीलाई चाहिँ x को भ्यालुसँगै अरू के फ्रिक्वेन्सीहरू जो के दिएको छ भने x plus 10, 30, x plus 20, 4x plus 5 र 40, यो फरक फरक भ्यालु हो यो हैन, फरक फरक हो यो। ल अब हामीले भ्यालु निकाल्नु पर्ने हुन्छ, यो x को निकाल्नु पर्ने x को भ्यालु कसरी हुन्छ भन्ने कुरा। अब यो सोल्युसन मैले गरेको छु अघि नै हैन, यहाँ हेर मैले लेखेको छु। लेख्दाखेरि अलिकति बुझिने किसिमले जो इक्जामर हो, त्यो जो तपाईँले जो इक्जाम दिँदै जानुहुन्छ उहाँहरूले कम्तीमा चाहिँ त्यो जाँच्नेवालालाई पनि सहज होस् कि बुझ्नलाई। अब यहाँ नम्बर अफ अब्जर्भेसन भनेर मैले दिएको छु। नम्बर अफ अब्जर्भेसन एन बराबर कति छ, 5 छ। कसरी 5? 1 2 3 4 5। यो र यो भन्नु केही फरक होइन, अङ्क मात्रै फरक हो। यो एउटा शब्द हो, एउटा अङ्क हो, यो एउटा अङ्क हो भने जस्तो त्यस्तो यो दुईटा दिने बित्तिकै डिफ्रेन्ट टाइपको हुँदैन। यो भने 5 छ, 1 2 3 4 5, यो 5 भयो हो। त्यसपछि अर्थमेटिक मिन भनेर कति छ हाम्रो एक्स बार भनेर 33, अर्थमेटिक मिन हाम्रो 33 छ। अब भ्यालु अफ एक्स, एक्सको भ्यालु कति छ भनेर यहाँ दिएको छ x plus 10 30, x plus 20, 4x plus 5 and 40 भनेको छ। अब हामीले निकाल्नु पर्ने कुन एक्स हो भने हो यो एक्सको भ्यालु निकाल्नु पर्ने हो। हामीले यो एक्सको भ्यालु निकाल्नु पर्छ क्या हैन। यो एक्सको भ्यालु निकाल्यो भने तब पो भरिपूर्ण हुन्छ हैन। त्यसैले यो एक्स निकाल्ने, then after तपाईँले summation x, now summation x बराबर एक्स, यो सबैलाई काउन्टिङ जोड्ने। अब यो बिचमा चाहिँ यसको प्लस दिएछ किन नजोड्ने भन्ने टाइपको हुनसक्छ हैन। यो क्वेसन झुक्काउनलाई मात्र दिएको। प्रश्न पत्र कुनै बेला गर्दाखेरि तपाईहरुले एकपटक न्युमेरिकल क्वेसन गर्दाखेरि विशेष ध्यान दिनुपर्ने कुरा के हो भने तपाईले कम्तीमा कम्तीमा दुई पटक प्रश्न पढ्नुहोस्, क्वेसन राम्रोसँग पढ्नुहोस्, अनि पढिसक्यो भन्दा पनि तपाईँलाई जुन इम्पोर्टेन्ट लाग्छ नि हो यसरी आयोजन गर्नुहोस् या तपाईँले डिनोट गर्नुहोस्, तपाईँले थाहा होस् कि पछि त्यो इन्फर्मेसनहरू मिसिङ नहोस् भनेर। तपाईँले यो पनि गर्न सक्नुहुन्छ, यो पनि गर्न सक्नुहुन्छ, राउन्डिङ पनि गर्न सक्नुहुन्छ। के गर्ने तपाईँले कसरी बोल्ड गर्न सकिन्छ कि भन्ने वेबाट तपाईँले सर्कस बनाएर पनि आफूलाई सकेसम्म ध्यान दिनुपर्ने कुरा त्यही हो। आइडिया थाहा हुन्छ विद्यार्थीलाई हैन, न्युमेरिकल पनि गरे सोचेर राम्रोसँग ढुक्क भएर आउँछ, तर एउटा कुनै इन्फर्मेसन टुट्यो भने समस्या भइदिन सक्छ। गरे हामीले 100% 100 नम्बर गरेर आयो भन्छौँ, तर यस्तै यस्तै क्वेसन दुईवटा तिनवटा छुट्यो भने प्रश्नहरू त गयो 100 नम्बरबाट हैन। त्यसैले प्रश्न पढ्दाखेरि नहतालिने हैन, दुई पटक चाहिँ पढ्ने है, दुई पटक पढ्ने अलि टक्क टक्क लगाइहाल्ने क्या। सकेसम्म तपाईँले पहिलोपटक झ्यामझ्याम लगाइदिनु भयो त दुई पटक सर हेऱ्यो भने काम लाग्छ, बुझिएन भने फेरि पढ्ने। अनि पछि यहाँ समेसन एक्स निकाल्ने फर्मुलाहरू पनि छ यहाँ हैन। यो सबैलाई जोड्ने हो। समेसन भने चाहिँ सबको सम के, सबै अङ्कहरूको सम। यो इन्डिभिजुअल सिरिज हो हैन। यो मिन निकाल्दा दुईवटा टाइपको हुन्छ, एउटा इन्डिभिजुअल एउटा चाहिँ डिस्क्रिप्टिभ भन्ने हुन्छ हैन। एउटा इन्डिभिजुअल सिरिजबाट मिन निकालिन्छ, अर्को डिस्क्रिप्टिभबाट। अर्को क्वेसनमा हामी डिस्क्रिप्टिभको पनि गर्नेछौँ। त्यसभन्दा पछि कति आयो हेर्नु है। अब यहाँ प्लस गर्ने 1x 2, यो 1 1 2x भयो, यहाँ 4x छ, 4x plus 2x 6x भयो हैन। प्लस 105 कसरी भयो भने 30 प्लस 10 40, अनि यो 40 40 40 80, 80 plus 20 100, 100 plus 5 105, 6x plus 105 भयो। यो भनेको चाहिँ समेसन एक्सको भ्यालु भयो। कुरो बुझ्नुभयो? यो समेसन एक्स बराबर समेसन एक्स बराबर 6x plus 10। अब we have, हामीले थाहा छ हैन, हामीलाई थाहा छ कि मिन निकाल्ने फर्मुला के हो। समेसन भने इन्डिभिजुअल सिरिज छ भने मिन निकाल्ने फर्मुला के हो भने मिन बार बराबर summation x upon n, n भनेको नम्बर अफ अब्जर्भेसन। त्यसभन्दा पछि हामीले मिन दिएको छ अलरेडी। यहाँ हेर्नु त, यो मिन कहाँ दिएछ तपाईँले, मैले यहाँ यो मिन हो है।
त्यसभन्दा पछि यो मिन दिएछ यहाँ, अनि यो एन कहाँ दिएछ यो, हैन? यसभन्दा यो समेसन एक्स कहाँ दिएछ, यो समेसन एक्स कहाँ दिएछ यो। लु अब तपाईँले मजाले बुझ्न सक्नुभयो होला जस्तो लाग्छ मलाई, बुझ्नुभयो कि भएन, हैन? यो यहाँ दिएछ, यो यहाँ दिएछ, हैन? फेरि म अर्को मिलाइदिन्छु, रोक्नु। यो हामीलाई मिन दिएछ यहाँ, अनि हामीलाई नम्बर अफ दिएछ यहाँ, अब यसलाई दिएछ यहाँ तल, हैन? अब यो भयो सिद्धो है त। त्यसभन्दा पछि हाम्रो यो दिएको आइसक्यो यहाँबाट लिएर, त्यसभन्दा पछि तपाईँको 6x plus 10 105 भनेको यो, त्यसभन्दा 5। अब यो 6x cross गुणा गर्ने हो क्या, यहाँनिर क्रस गुणा गर्ने तपाईँलाई थाहा होला, होइन? क्रस गुणा गर्दाखेरि चाहिँ यदि केही छैन तल अङ्क भने त्यसको लागि 1 हामी एजुम गर्छौँ। यो लेख्नु पर्दैन, तपाईँले दिमागमा एजुम गर्ने हो, यो त मैले बुझ्न सजिलो होस् भनेर भनेको छु यहाँ, होइन? Then after तपाईँले के गर्नुहुन्छ भने यहाँ 6x plus 105 बराबर 165 भनेको के हो भने यो इन्टु यो गरेको क्या। यो कसरी निकाल्यो भने 33 इन्टु 5 गऱ्यो भने यो आउँछ है त। अब त्यसभन्दा पछि 6x plus sorry 6x बराबर अब यो 60 यो कसरी आयो भने अब यो पर गयो भने माइनस हुन्छ क्या, कुरो बुझ्नु। यो अहिले प्लस छ होइन, यदि बराबर भन्दा is equal to भन्दा पर गयो भने कुनै पनि अङ्कको प्लस छ या अङ्क चेन्ज हुन्छ भनेपछि अङ्क चेन्ज हुँदैन कि साइनहरू चेन्ज हुन्छ होइन। साइनहरू चेन्ज हुँदाखेरि 105 बराबर 60 भनेपछि कति आयो, 165 माइनस 105 60 आयो। अनि एक्स बराबर 60 डिभाइड बाई 6 भनेपछि एक्स बराबर कति भयो, 10 भयो। भनेपछि भ्यालु अफ एक्स बराबर 10 आयो। अब यो ठिक छ कि छैन भन्दा चाहिँ यसरी रिभाइज गर्न सकिन्छ। ल है त, अब हेर्नु है त, एक्सको भ्यालु कति आएको छ, 10 आएको छ भन्ने बुझिराखौँ है। अब म एक्सको भ्यालु यहीँ फिट गरेर त्यसभन्दा चाहिँ न्युमेरिकल गर्छु है त। ओके, त्यसभन्दा चाहिँ म मिन निकाल्छु, ठ्याक्कै यति मिन आउँछ क्या होइन। रोक्नु, क्यालकुलेटर, ओके म यसैमा गर्छु है त, तपाईँहरूलाई पनि सजिलो होस्। तपाईँले यो गर्नु पर्दैन, म तपाईँहरूलाई बुझाउनुको लागि मात्रै हो होइन, तपाईँहरूले यो गर्नु पर्दैन। अब म मिनको कुरा गर्छु। भ्यालु अफ एक्स बराबर थाहा छ होइन हामीलाई, एक्स बराबर 10 आएको छ है त। अब यहाँ के दिने भने अब जस्तै मिन बराबर कति हो, summation x divide by n हो नि त होइन। अब समेसन एक्स भनेको कति हो, बराबर को हो, जस्तै यो के तपाईँले यो एक्स भनेको 10 10 प्लस 10 होइन, plus 30 plus 10 plus 20 plus 4 into 10 plus 5 plus 40। ल अब यो काउन्टिङ गर्नु होइन, कति हुन्छ भन्ने कुरा एकै थाहा हुन्छ। यो भनेको 20 प्लस 30 यो सिद्धेँ मैले, त्यसभन्दा पछि प्लस 30 सिद्धियो, 40 प्लस 45 प्लस 40। ओके, अब यो तपाईँले एकै ताल पनि जोड्न सक्नुहुन्छ मजाले होइन। 60 60 40 100 65 165 होइन। अब मिन बराबर होइन, अब यहाँ सिम्पल मिन निकाल्ने, अब मिन बराबर यहाँ सूत्र छ, मिन बराबर यहीँ निकालिदिन्छु म। मिन बराबर कति आयो, 165 डिभाइड बाई 5 कति आउँछ यो भने 33 आउँछ। ढुक्क हो, यो एन्सर मिल्यो। Thank you. यो क्वेसन यसरी गर्न पनि सकिन्छ। अब केही मिस्टेक भयो तपाईँले, यो 2 नम्बरको आउँछ होइन, क्वेसनहरू दुईपल्ट पढ्ने, then after you can start your journey, तपाईँ मजाले सजिलोसँग गर्न सक्नुहुन्छ। हस्, thank you,